सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को इलाम जिल्लाको असाध्यै सुन्दर नगरी इलाम नगरपालिकामा छौँ। इलाम नगरपालिकाका मेयर, विभिन्न शाखाका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि सँगसँगै आज हामीसँग 100 भन्दा बढी बालबालिकाहरू यो प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। इलाम नगरपालिकाका मेयर महेश बस्नेतज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु र विशेष स्वागत गर्न चाहन्छु तपाईँ इलाम नगरपालिकाका 100 भन्दा बढी सम्पूर्ण बालबालिकाहरूलाई। म आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु भाइ बहिनीहरूसँग। सुरु गरौँ। म सुरुमा मेयरज्यूतर्फै जान चाहन्छु। यहाँ सहभागी मध्ये 60 जना बालबालिकाहरूले मेयरज्यूलाई चिन्नु भएको रहेनछ। बालबालिकाहरूले मेयरज्यूलाई किन चिन्नु भएन भन्ने लाग्यो कि लागेन मेयरज्यूलाई?
भाइ बहिनीहरू, 60% तपाईँहरूले मलाई चिन्नु भएको रहेन रहेछ। आज चिनजान भयो, यसको लागि धेरै खुसी लागेको छ। तर योभन्दा अगाडि चिन्न नभएकोमा धेरै दुःख लागेको छ। मैले तपाईँहरूलाई म यो नगरपालिकाको मेयर हुँ भन्ने चिनाउने गरी काम गर्न सकेको रहेन रहेछु। अब त्यो काम गर्नेछु।
बालबालिकासँगको यो बसाइ मेयरज्यूको पहिलो हो?
यसरी बसेको पहिलो हो।
कस्तो लागिरहेछ मेयरज्यूलाई?
आज यो सुखद संयोग जुरेको छ, यसका लागि म भाइ बहिनीहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत पनि गर्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्छु।
मेयरज्यू सानो छँदाखेरि यसै गरी प्रशासकहरूसँग छलफल गर्न पाइन्थ्यो मेयरज्यू?
हामी सानो हुँदाखेरि त यो छलफलको माध्यमै थिएन। सम्भवतः त्यतिखेरको राजनैतिक व्यवस्था पनि छलफल गर्ने खालको थिएन होला सायद। अहिले हामीले देशमा लोकतान्त्रिक गणतन्त्र नेपाल बनाएको कारण बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, सबल सबैसँग समान हैसियतका नागरिक भएको अनुभूत गराउँदै हामी छलफलका कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। तर त्यो बेला यो खालको परिस्थिति नभएकोले मैले यो अवसर प्राप्त गर्न सकिनँ।
मेयरज्यू, बालबालिकाहरूले प्रश्न गरिरहँदा कता कता कसैले केही भन्ने पो हो कि भन्ने डर पनि हुनसक्छ, अथवा मेयरज्यू रिसाउनु पो होला कि नराम्रा सुधार गर्नुपर्ने कुरा गरियो भने भनेको लागेको पनि हुनसक्छ। मेयरज्यू के भन्नुहुन्छ?
न म डराउनु पर्छ, न उहाँहरू डराउनु पर्छ। स्वस्थ आलोचनाका लागि हामी सधैँ तयार भएर बसेका छौँ।
मेयरज्यू रिसाउनुहुन्न त्यसो हो भने?
म रिसाउँदिनँ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। तपाईँहरूमध्ये सहभागी मध्ये एकजनाले पनि अहिलेसम्म मेयरज्यूसँग बोल्नु भएको रहेनछ। त्यसकारणले तपाईँहरू धेरै बोल्नुहोस् भन्ने अपेक्षा हाम्रो पनि छ, मेयरज्यूको पनि छ। म पहिलो प्रश्न लिन चाहन्छु, भाइ बहिनीहरूमध्ये कसले सोध्नुहुन्छ?
अब यस गर्मी याम पछि अब छिटै अब हाम्रो यस इलाममा बर्खे झरी त आउने नै छ। त्यस बर्खे झरीमा घर टाढा हुने विद्यार्थी तथा शिक्षकवर्गहरूलाई विद्यालय जाँदाखेरि पानीमा भिजेर जानुपर्ने अवस्था त आइलाग्ने नै छ। त्यसै कारण अब हाम्रो यस इलाम नगरभित्र एउटा नगर बसको सञ्चालन गरिदिनु भयो भने हामी विद्यार्थी तथा शिक्षकवर्गहरूलाई एकदमै फाइदा हुन्छ कि भन्ने मेरो प्रश्न रहेको छ।
उहाँको मात्र माग हो कि सबैको हो? सबैको हो।
हामी आफै गाडी पनि कुदाउने, कन्डक्टर राख्ने, टिकट लिने अनि पैसा त्यसबाट नाफा गर्ने प्रवृत्तिमा गयो भने राज्यले त्यो धान्न नसक्ने स्थिति पनि छ। हाम्रा
टिकटै काट्नु परेन, फ्रीमा चलाइदिनुहोस् न मेयरज्यू, के फरक पर्यो त?
फ्री चढाउने हाम्रो गच्छे पनि हुनुपर्छ। त्यसैले हामीले यी सेवाहरू सञ्चालन गर्नका निम्ति निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुराहरूमा हामी लाग्नेछौँ।
अहिले भर्खरै प्रकाशित भएको सूचनाहरूमा पुस्तकको करहरू बढाइएको पाइन्छ। यो त हाम्रो लागि न्यायोचित भएन नि मेयर साहब।
भनेको किताबमा चाहिँ कर बढाउन भएन, तपाईँको राय त्यो भयो होइन, सुझाव?
हजुर, अब यसरी पुस्तकमा करहरू बढ्दै गयो भने गरिबहरूले त, आर्थिक कमजोर भएकाहरू त पढ्न नसक्ने भयो नि सर। अन्य कुराहरूमा बढाए पनि शैक्षिक कुरामा त यसरी कर बढाउनु भएन नि मेयर साहब।
हामी नगरपालिकाका तर्फबाट पुस्तकमा कर बढाउनेवाला पनि छैनौँ, पुस्तकमा कर लगाएका पनि छैनौँ। यहाँलाई जहाँसम्म जानकारी हुनुपर्ने कुरो के हो भने भर्खरै मात्रै सङ्घीय सरकारको तर्फबाट विदेशबाट आयातित हुने पुस्तकहरूमा कर लगाउने व्यवस्था भएको छ। सबै पुस्तकहरूमा अहिले कर बढेको छैन। मलाई लाग्छ सरकारले स्वदेशी पुस्तकहरूलाई नै बढी चाहिँ प्रश्रय दिने उद्देश्यका साथ सम्भवतः यो काम गरेको होला र हामीलाई आवश्यक पर्ने सामग्रीहरू हामी मुलुकभित्र नै उत्पादन गऱ्यौँ भने कर मुक्त हुन पनि सक्ने अवस्था चाहिँ रहन्छ।
भाइ बहिनीहरूको आग्रह छ, अरूमा कर बढाए पनि मेयरज्यू शिक्षा क्षेत्रमा चाहिँ नबढाइदिनु होला भन्नुभएको छ।
कर कुनै पनि ठाउँमा बढाएका छैनौँ, करलाई अझ व्यवस्थित मात्रै गरेका छौँ।
शिक्षा क्षेत्रमा चाहिँ बढ्दै हुँदैन।
शिक्षा क्षेत्रमा कर बढेको छैन, लागेको छैन।
हस्, धन्यवाद मेयरज्यूलाई।
निजी विद्यालयहरूभन्दा बढी सरकारी विद्यालयहरूलाई प्राथमिकता दिने गरिन्छ। तर मलाई लाग्छ कि नेपाल एक स्वतन्त्र राष्ट्र हो, यहाँ सबैले समानता पाउनु जरुरी छ।
निजीलाई भन्दा सरकारीलाई प्राथमिकता दियो भन्ने कहाँ लाग्यो?
अब हामीले यो भोगेरै आइरहेका छौँ।
जस्तो?
जस्तै उच्च शिक्षाको लागि कुनै कोटाहरू खुल्यो भने चाहिँ त्यहाँ सरकारी विद्यालयको विद्यार्थीहरूलाई चाहिँ बढी महत्त्वाकांक्षा दिने गरिन्छ अनि मात्रै पछि निजी विद्यालयहरूको विद्यार्थीहरूको लागि गर्ने गरिन्छ। र
निजी विद्यालयमा पढ्नुभन्दा सरकारी विद्यालयमा पढ्दाखेरि धेरै सुविधा पाइँदो रहेछ, हो?
हजुर।
त्यसो भए सरकारीमै पढ्दाखेरि के फरक पर्यो त?
तर मैले देखेको कि सरकारी विद्यालयमा त्यति भने जस्तो गुणस्तरीय शिक्षा अझै पनि अभाव भइरहेको छ।
अनि निजी विद्यालय पढ्नुपर्ने बाध्यता छ।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँले भन्नुभयो नि यो सरकारी विद्यालयहरू चाहिँ राम्रो छैनन्, गुणस्तरीय छैनन्, त्यो कुरा सत्य हो?
म पढेको विद्यालय चाहिँ त्यस्तो छैन। प्रदेश नम्बर 1 कै स्मार्ट स्कुल बन्न सफल भएको छ। त्यसैले सबै सरकारी विद्यालयहरू नराम्रा हुन्छन् भन्ने चाहिँ छैन।
तपाईँको विद्यालय के कारणले राम्रो छ सुनाइदिनुहोस् त।
यहाँका टिचरहरू दक्ष एवं तालिम प्राप्त हुनुहुन्छ।
अनि कक्षा कोठाभित्र आउँदाखेरि हातमा के लिएर आउनुहुन्छ?
Sensor pain.
Smart शिक्षकहरू हुनुहुँदो रहेछ है।
हजुर।
ल, एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद। तपाईँको विद्यालय चाहिँ कस्तो छ?
अत्यन्तै राम्रो छ।
के के फ्यासिलिटी छ भन्नु त?
Library, computer lab,
library छ, कम्प्युटर छ, ल्याब छ, शिक्षकहरू हुनुहुन्छ?
साइन्स ल्याब। हुन्छ।
पढाउनुहुन्छ राम्रोसँग?
राम्ररी पढाउनुहुन्छ।
बुझ्ने गरी पढाउनुहुन्छ?
हजुर।
खेल्ने ग्राउन्डहरू छ?
हजुर।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। नगरपालिकाले निजीलाई विभेद गर्यो भन्ने गुनासो छ। अब त नगरपालिकाभित्रको तपाईँ अभिभावक भइसकेपछि अब विभेद गर्न पाइन्छ मेयरज्यू?
विभेद भएको छैन। यो निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई रोजेर जानुभएको हो, हामीले सुविधा नदिएर जानुभएको कुरोहरू होइन। आफूले रोजेको विद्यालयमा पढ्न पाउनुपर्छ भन्ने उहाँहरूको बाल अधिकारको कुरो हो। त्यसकारण पनि यो रोजाइ, मेरो आमा बुवा सक्षम हुनुहुन्छ, म पढ्छु, पैसा तिरेर पढ्छु भनेर जानुभयो भने त्यो कुराहरूमा हामीले चाहिँ सरकारी विद्यालयमै पढ्नुपर्छ भनेर बाध्य गर्दैनौँ। त्यसकारण म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सरकारी विद्यालयहरू पनि गुणस्तरयुक्त बनाउने काममा, प्रतिस्पर्धी बनाउने काममा स्थानीय सरकार लागिराखेको छ। तपाईँहरूले आमा बुवासँग सल्लाह गरेर त्यो कुराहरूलाई अगाडि लिएर आउनुहोस्। र म अनुरोध गर्छु, राज्यले चाहिँ सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि केही न केही सुविधाको व्यवस्था गरेको छ, त्यहाँ छात्रवृत्तिको सुविधाको व्यवस्था गरेको छ। त्यसको अतिरिक्त चाहिँ उहाँहरूले उच्च शिक्षा पढ्नका निम्ति सरकारी विद्यालयबाट पास भएका विद्यार्थीहरूको लागि कोटा प्रणाली चाहिँ नि लागू गरेको छ। यो केन्द्रीय तहमा गरिएको व्यवस्था हो। त्यसकारण सुविधा लिने कुराहरूमा अब निजी क्षेत्र र सरकारी विद्यालयमा चाहिँ नि यो खालको फरक चाहिँ देखिएको म बहिनीलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार मेयरज्यू।
नमस्ते।
भनिन्छ नि परिवर्तन हुन धेरै समय लाग्छ, तर खारेज हुन एक सेकेन्ड पनि लाग्दैन। हामी नेपाली भएको हैसियतले, इलामेली भएको हैसियतले यही चाहन्छौँ कि हाम्रो इलाम पनि, हाम्रो नेपाल पनि विश्वभरि नै एउटा कम्पिटिसन गर्ने खालको जिल्ला होस्, नेपाल होस्। सरकारसँग सबै थोक भए पनि, जस्तै बजेट म्यानेज गरिसकेको हुन्छ, तर भए पनि कि त सुरु गर्नुभन्दा अगाडि नै खारेज गरिन्छ, कि त सुरु भइसकेपछि बिचमै छोडिदिन्छ। के कारणले चाहिँ यस्तो भयो त? जस्तै हिजो अस्ति निजगढ इन्टरनेसनल एयरपोर्टको लागि पनि 1 लाखभन्दा बढी रुख काटिएको थियो। जब प्रगति हुँदै गयो तर बिचमा चाहिँ छोडियो त्यो कुरालाई, त्यो डेभलपमेन्ट विकासको आधारले छोडियो। तर त्यस्तै परिस्थितिहरू पनि हाम्रो जिल्लामा आउँछ कि? त्यसको लागि चाहिँ हामी विद्यार्थी भएको हैसियतले, हामी इलामेली भएको हैसियतले र हामी नेपाली भएको हैसियतले हामी के गर्न सक्छौँ र यसको लागि हजुर के गर्न सक्नुहुन्छ? मेरो यही प्रश्न छ। धन्यवाद।
हस्, धन्यवाद।
यो चिन्ता र चासो, यो राष्ट्र निर्माणको लागि लागेको तपाईँलाई जुन हुटहुटी छ अथवा चासो छ, यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। मलाई गर्व लागेको छ, आज 9 क्लासमा पढ्दै गरेको छोरी राष्ट्रको विषयमा यति चिन्तित हुनुहुन्छ। यो एउटा लेभलमा पुर्याउनका निम्ति यहाँका शिक्षा विद्यालयहरूले कति ठुलो योगदान पुर्याउनु भएको रहेछ। ती गुरुहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब ठुला ठुला विषयवस्तुहरूमा छलफल निर्माण गर्ने क्रममा केही विवादहरू हुन सक्छन्, केही आफ्ना धारणाहरू आउन सक्छन्, तर ती धारणाहरूलाई हामीले सकारात्मक ढङ्गबाट राम्रो ढङ्गले ग्रहण गऱ्यौँ भने त्यो बन्ने आयोजनाहरू अझ बढी सफल होलान्। त्यसकारण 2 महिना ढिलो होला, 4 महिना ढिलो होला, तर यसले असल परिणाम ल्याउँछ भन्ने कुराहरूमा हामीले यसलाई ग्रहण गरौँ र बीचबीचमै छोड्ने खालका जुन प्रवृत्तिहरू छन् त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। यो केन्द्रीय तहमा पनि हामी यसलाई सुझाव पठाउँछौँ।
इलाम नगरपालिकाको मेयरको हैसियतले यो नगरपालिकामा चाहिँ त्यसो हुँदैन भनेर ढुक्क गराउनुहुन्छ बालबालिकाहरूलाई?
म बालबालिकाहरूलाई ढुक्क गराउँछु। बहुवर्षीय आयोजनाहरू बनाउनु हुँदैन र त्यसलाई अलपत्र पार्नु हुँदैन भन्ने संवैधानिक र कानुनी प्रावधान पनि छ। त्यसकारण त्यो कुरामा हामी सचेत, जनताले तिर्नुभएको कर बिचैमा गुमेर अथवा आयोजनाहरू अपूर्ण भएर त्यो लथालिङ्ग हुने स्थितिमा जान नदिनका निम्ति नगरपालिका र नगरपालिकामा निर्वाचित भएका सम्पूर्ण पदाधिकारी साथै हाम्रा कर्मचारी साथीहरू पनि सचेत हुनुहुन्छ। यस्तो हुन दिने हामी छैनौँ।
हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई, मेयरज्यूको वचनका लागि पनि धन्यवाद।
तपाईँलाई वचन दिन्छु।
शिक्षा सबैको लागि र समान भन्ने गरिन्छ, तर यो समान छ जस्तो मलाई लागेको छैन इलाम नगरपालिकाभित्र। किनभने अपाङ्ग भएका विद्यार्थी चाहिँ पढ्न पाउँदैनन्। नगरपालिकाभित्र अपाङ्ग मैत्री भवन मैले देखेको छुइनँ। यो कहिलेसम्म तपाईँले निर्धारण गर्नुहुन्छ? कहिलेसम्म अपाङ्ग भएका विद्यार्थीहरूले खुलेर कहिलेसम्म शिक्षा लिने पाउँछन्? अपाङ्ग जन्माएका जुन बाबुआमालाई हुन्छ नि, जुन बोध हुन्छ नि समस्या, अपाङ्ग छोराछोरी मैले जन्माएर मैले समाजमा कलङ्कको जिन्दगी बिताउनु पर्यो भनेर जुन आज दुःख लिनु भएको छ नि, त्यो दुःख लिने दिन नआओस् भनेर मैले मेयरज्यूलाई अनुरोध गरेँ।
हस्, धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ।
अपाङ्गता भएका बालबालिका हाम्रा यही समाजका सन्तति हुन् र उहाँहरूको समान हैसियत हुन्छ र उहाँहरूमा लिएको लुकेको अन्तर्निहित क्षमतालाई हामीले कसरी उजागर गर्न सकिन्छ भन्ने कुराहरूमा हामी जहिलेसुकै पनि दृढ छौँ, सचेत छौँ र त्यो काममा लागिराखेका छौँ। हामीले बौद्धिक अपाङ्गता भएको केन्द्र हाम्रो बरबटेमा खुलेको छ। त्यस विद्यालयमा काम गर्ने आयाहरू जसले फरक क्षमता भएका बालबालिकाहरूलाई दिनरात स्याहार्नुहुन्छ, त्यो कठिन काम छ। उहाँहरूलाई प्रोत्साहन गर्नका निम्ति हामीले झनै 10,000का दरले पुरस्कृत र सम्मानित गर्ने काम पनि गऱ्यौँ। त्यसको अतिरिक्त अनाथालय छ यहाँ, राहसल अनाथालय, त्यसलाई हामीले वार्षिक रूपमा 5 लाखभन्दा बढी रकम चाहिँ उपलब्ध गराइराखेका छौँ। भवन निर्माणका लागि कामहरू त्यसमा गराइराखेका छौँ।
अहिले हामीले पोखरी प्रावि भन्ने एउटा विद्यालय छ, त्यो मर्ज भएको विद्यालय रित्तो भइसकेपछि त्यसलाई भोलिका दिनमा 12 कक्षासम्म पठन पाठन गर्ने गरी हामी त्यसलाई चाहिँ माध्यमिक तहसम्मको शिक्षा फरक क्षमता भएका विद्यार्थीहरूले पढ्न पाउनु भनेर त्यो कामको शुभारम्भ गरिएको छ र त्यहाँ अहिले विद्यालय सञ्चालन भइराखेको छ। जहाँसम्म तपाईँले भवनहरू चाहिँ अपाङ्ग मैत्री छैनन् भन्नुभयो, यो कुराहरूमा हामी सहमत छौँ र विगतमा बनिएका भवनहरू जो भवन संहिताभन्दा फरक ढङ्गले बनिए त्यो बेला सबै कुराहरू बनियो, तर अहिले विद्यालयहरूमा अपाङ्ग मैत्री भवनहरू बन्नुपर्छ भन्ने कामहरू भएको छ र त्यो बिल्डिङ कोडलाई फलो गर्ने कामहरू नगरपालिकाले गरिराखेको छ। त्यो प्रावधान स्वीकृत नगर्दाखेरि भवन नक्सा पास हुँदैन। यसलाई हामीले कडाइका साथ लागू गरेर गइराखेका छौँ र सकारात्मक विभेदको सिद्धान्तलाई अवलम्बन गर्छौँ। जो कमजोर हुनुहुन्छ नगरपालिकाको तर्फबाट, राज्यको तर्फबाट उहाँहरूलाई विशेष संरक्षणको कार्यक्रम आउनेछ।
हस्, धन्यवाद मेयरज्यूलाई।
टोयलेटतिर जाउँ, चुरोटको खोस्टाहरू भेटिन्छ, गुड्का मधुहरूको यस्ता दुर्व्यसनीका खोलहरू विभिन्न प्रकारको छरिएर रहेका छन्।
स्कुल बाहिर, स्कुल भित्रै त्यस्तो हुन्छ?
भित्रै पनि, हजुर, को कोही त्यो भित्र टोयलेटतिर त्यस्तो अवस्थामा भेटिन्छ काहीँ काहीँ। अनि यस्तो विद्यालय वरिपरि वातावरणमा चाहिँ दुर्व्यसन मुक्त क्षेत्र बनाउन चाहिँ यहाँहरूले कस्ता कस्ता कदमहरू चाल्नुभएको छ त्यसबारेमा मेरो क्वेसन।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। अरू विद्यालयमा नि यस्तो हुन्छ?
हजुर, हाम्रो विद्यालयमा पनि प्रायः जस्तो चर्पीभित्र, शौचालयभित्र होइन, प्रायः जस्तो गुड्काको खोल एउटा मात्रै नभएर, दुईवटा मात्रै नभएर प्रायः जस्तो गुड्काको खोलले नै भरिएको हुन्छ चर्पी होइन।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
विद्यालयभित्रको अवस्था मेयरज्यू, गुटखा मधु लगायतका खोलहरू भेटिन्छन् भन्ने सुन्दाखेरि मेयरज्यूलाई कस्तो लाग्यो?
यो अहिले सुनेको होइन, हामीले भोगेको समस्या हो।
मेयरज्यूले पढ्दाखेरि पनि त्यस्तै हुन्थ्यो?
हाम्रा पालामा गुटखा बनिएकै थिएन। वास्तवमा विद्यालयहरूको सबैभन्दा संवेदनशील ठाउँ र बढी स्वस्थकर हुनुपर्ने ठाउँ सार्वजनिक शौचालय अथवा विद्यालयका शौचालयहरू अत्यन्त दुर्गन्धित र सबैभन्दा रोगको सङ्क्रामकको घर भएको छ। यो विषयमा हामी चिन्तित छौँ। त्यसैले इलाम नगरपालिकाले अब एउटा अभियान सञ्चालन गरौँ भनेर हामी यो अभियान सञ्चालन गरिराखेका छौँ। 32वटा माध्यमिक तहका विद्यालयहरू विशेष गरेर प्रज्यूहरूलाई नै आमन्त्रण गऱ्यौँ र यो विषयमा छलफल गऱ्यौँ र उहाँहरूलाई एक अलिअलि उपहार पनि दिएर पठाएका छौँ। त्यो उपहार दुईवटा हार्पिक र एउटा टोयलेट ब्रस दिएर पठाएका छौँ। दोस्रो, हामीले विद्यार्थीहरूलाई नै वातावरण र सरसफाइको क्षेत्रमा लाग्नलाई अभिप्रेरित गर्नुपर्छ र उहाँहरूले नै समाजलाई परिवर्तन गर्नुहुन्छ भनेर यो अभियान चलाइराखेका छौँ र अहिले हरेक विद्यालयमा वातावरण सम्बन्धी कार्यक्रम लिएर हामी लागिराखेका छौँ। र यहाँ भाइ बहिनीहरूलाई एउटा जानकारी गराउँ, विद्यालय परिसर र त्यस वरिपरि सरसफाइदेखि लिएर वातावरणलाई स्वच्छ राख्ने काममा जुन विद्यालयले उत्कृष्ट काम गर्यो त्यो विद्यालयलाई पुरस्कृत गर्ने व्यवस्था गरिएको छ र त्यो पुरस्कार 1 लाखको पुरस्कार हुन्छ त्यो।
धेरै धेरै धन्यवाद मेयरज्यूलाई यो उत्प्रेरणाका लागि।
र यसरी हामी विद्यालयलाई नै एउटा सुसंस्कृत र सभ्य थलोको रूपमा विकास गर्नका निम्ति काम अगाडि बढाइराखेको म भाइ बहिनीहरूलाई पनि जानकारी गराउन चाहन्छु। र अब दोस्रो हुनुभयो भने पनि 50,000 दिन्छौँ।
ल, धन्यवाद मेयरज्यू। अर्को कुरा चाहिँ यो सुर्ती लगायत यो यस्ता वस्तुहरू प्रतिबन्धित क्षेत्र भनेर तोकिदिने अवस्था बन्दैन मेयरज्यू?
यी वस्तुहरू प्रतिबन्धित हुन्, तर गैर कानुनी ढङ्गले बिक्री वितरण भइराखेका छन्। यसको सन्दर्भमा हामीले पटक पटक पनि चाहिँ सम्बन्धित तहमा कुरा गरेका छौँ। यो लुकीछिपी गर्ने काम भयो। यसलाई चाहिँ हामी अझ बढी कठोरताका साथ यसलाई प्रतिबन्ध गराउनेपट्टि लाग्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। अब भाइ बहिनीहरूको अरू प्रश्न लिन्छौँ हामी।
अहिले हामी निजी विद्यालयका छात्र विद्यार्थीहरू महिनावारीका कारणले जहिले घर फर्कन पुगेका छौँ। हामी यसरी घर फर्कँदा हाम्रो पढाइ अधुरो रहन्छ, हाम्रो पढाइ बिग्रन्छन्। त्यसैले मेयरज्यू, के हजुर हाम्रो निजी विद्यालयमा पनि सेनिटरी प्याड निःशुल्क वितरण गरिदिन सक्नुहुन्छ कि हुँदैन भन्ने बारेमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद तपाईँलाई।
महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ।
अलिकति स्पष्ट गर्न चाहन्छु, यो सेनेटरी प्याड वितरण गर्ने सन्दर्भमा नेपाल सरकारले निर्णय गर्नुभन्दा पहिला इलाम नगरपालिकाले सामुदायिक विद्यालयहरूमा सेनेटरी प्याड वितरण गर्ने भन्ने निर्णय गरेर एक महिना अगाडिदेखि कार्यक्रम सञ्चालन गरिराखेको छ। र अहिले नेपाल सरकारले सबै विद्यालयहरूमा सेनेटरी प्याड निःशुल्क बाँड्ने व्यवस्था राज्यले गरेको छ। त्यो अन्तर्गत यहाँ उपप्रमुखज्यूको संयोजकत्वमा एउटा समिति निर्माण भएको छ र त्यसले सम्पूर्ण विद्यार्थी निजीको होस् अथवा सार्वजनिक होस्, सबै विद्यार्थीहरूलाई सेनेटरी प्याड विद्यालयमा बाँड्ने व्यवस्था गर्नेछ र यसमा चिन्ता नगर्न हुन म नानीलाई, बहिनीलाई अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
तपाईँहरू हरेक वर्ष प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गर्नुहुन्छ। हामीलाई धेरै खुसी लाग्छ कि यसमा विद्यार्थीहरूले आफ्नो प्रतिभा अरूको समक्ष देखाउन सक्छन्। तर यसमा पनि मलाई एउटा गुनासो छ। तपाईँहरू कक्षा 1 देखि 5 सम्मको प्रतियोगिता गराउनुहुन्छ, तर 6 देखि 12 को प्रतियोगिता गराउनुहुन्छ। हामी 6 का विद्यार्थी र 12 को विद्यार्थीमा त घोडाको दौडमा एउटा घोडा एक्लै कुदे जत्तिकै भयो नि। त्यसैले म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गराउँदाखेरि लेभल वाइज कार्यक्रम सञ्चालन गराउनुहोस्, जसमा 6, 7, 8 र 9, 10, 11, 12 को प्रतियोगिता होस्। र यति भन्दै म आफ्नो प्रश्न यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद प्रश्नका लागि। मेयरज्यूलाई यो सुझाव कस्तो लाग्यो?
मलाई असाध्यै राम्रो लाग्यो। बहिनीलाई सुझावका निम्ति धेरै धेरै धन्यवाद। तपाईँले भने जस्तै आगामी वर्ष गर्छौँ हामी।
धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हामीलाई खुसी लाग्छ कि तपाईँ हरेक वर्ष गेमहरू सञ्चालन गर्नुहुन्छ, तर त्यसमा पनि तपाईँ अन्डर 14, अन्डर 16 छात्रको मात्र गेमहरू सञ्चालन गर्नुहुन्छ। त्यसमध्ये छात्राका लागि पनि केही गेमहरू सञ्चालन गरिदिन तपाईँलाई अनुरोध गर्दछु। छात्रामा पनि केही ट्यालेन्टहरू हुन्छ, जस्ता फुटबलमा उनीहरू ट्यालेन्ट हुन्छ, त्यो प्रतिभा उनीहरूले देखाउनु पाओस्।
धन्यवाद तपाईँलाई प्रश्नका लागि। मेयरज्यू, छात्रामा पनि क्षमता हुन्छ भन्ने कुरामा विश्वास नलागेर हो मेयरज्यू?
बहिनीलाई त्यस्तो होइन, हामीले प्रतियोगिताहरू छात्र छात्रा दुवैका लागि गरिराखेका छौँ। अब यहाँले जहाँसम्म महिला फुटबलको कुरा उठाउनु भएको छ, इलाममा यो निकै खडेरीको विषयवस्तु हो। यसलाई सञ्चालन गर्नका लागि हामीले हाम्रो नगर खेलकुद विकास प्रतिष्ठान छ, हामी सोच गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, इलाममा इन्टर स्कुल महिला फुटबल प्रतियोगिता गराउनु सकिन्छ भने यो यतापट्टि लागौँ भन्ने हाम्रो सोच छ। म बहिनीलाई आश्वस्त गर्न चाहन्छु, सम्भवतः चाँडै हामी आउने शैक्षिक सत्रको सुरुवातमै हामी यो टुर्नामेन्ट आयोजना गर्न सक्नेछौँ।
हस् हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
अहिले धेरैजसो विद्यार्थीहरू एसईको परीक्षालाई लिएर पूर्ण रूपमा सन्तुष्ट छैनन्। एसईमा हुने धाँधलीलाई हामीले हटाउनुको लागि हाम्रो नगरपालिकामा के कस्ता योजनाहरू बनाएको छ, केही सुझाव अथवा केही भनिदिनुहोस् न मेयरज्यू।
कस्तो धाँधली भनेको कस्तो हुन्छ?
जस्तै अब चिटहरू गर्ने, जस्तै प्रदेश नम्बर 2 मा पनि अस्तिको साल एसई आउनुभन्दा केही दिन अगाडि नै प्रश्नपत्रहरू चाहिँ बाहिरिएको थियो। त्यस्तै अब समस्या हाम्रोमा पनि हुनसक्छ। यस्तो समस्यालाई हटाउनुको लागि चाहिँ अब हाम्रो नगरपालिकामा चाहिँ के कस्ता योजनाहरू चाहिँ बनाउनु भएको छ भन्ने बारेमा मेरो प्रश्न।
हस्, धेरै धेरै धन्यवाद। समयमै सचेत गराउनु भएको छ मेयरज्यू, के भन्नुहुन्छ?
म अलिकति जानकारी गराउँछु। ऐन अनुसार एसईसी को परीक्षा नगरपालिकाले सञ्चालन गर्दैन, यो नेपाल सरकार अन्तर्गतकै परीक्षा यसले सञ्चालन गर्छ र यसको प्रश्नपत्रहरू माथि नै बनिने, यसको उत्तर पुस्तिकाको जाँच माथिबाट नै हुने र
तल चाहिँ लिक हुन सक्ने सम्भावना प्रबल देखेर।
लिक हुने कुराहरूमा विशेषतः त्यो प्रहरी कार्यालयमै राख्ने व्यवस्था छ, प्रश्नपत्र माथिबाट आएको र त्यो प्रश्नपत्र चाहिँ परीक्षा हुनुभन्दा केही समय अगाडि मात्रै सम्बन्धित व्यक्तिहरू र प्रहरीले लिएर परीक्षा केन्द्रसम्म पुर्याउने व्यवस्था छ। त्यसकारण हामीले ती सुरक्षा निकायहरूलाई पनि विश्वास गर्नुपर्छ। माथिबाटै प्रश्नपत्र बाहिरियो भने त्यो कुराले हामीलाई सङ्कट ल्याउँछ र परीक्षामा समान हैसियत परीक्षा भएन भने प्रतिभाहरू चाहिँ दुरुत्साहित हुन सक्ने सम्भावना रहन्छ। त्यसैले यहाँ जिल्ला स्तरीय एउटा परीक्षा सञ्चालन गर्ने, सहयोग गर्ने सिडिओ साहेबको सम्भवतः अध्यक्षतामा समिति हुन्छ। त्यो समितिमा हामी यो कुराहरूलाई चाहिँ कडाइका साथ उठाउँछौँ।